हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान। आज चाहिँ म यहाँ हाम्रो काठमाडौँको टहरामा आइपुगेँ। यहाँ चाहिँ मैले सिमी रोपेर गएको थिएँ, लट्टाराम फलेको रहेछ। सिमी यता चाहिँ काउलीलाई उकेर दिने बेला भएको रहेछ। सिमी चाहिँ एकदम रहर लाग्दो फलेको रहेछ अरूभन्दा पनि। ए उताबाट पो आउनु भएको? वाउ, फुलै फुल्यो लाली गुराँस। हेर्नु है यहाँ मैले रोपेर गएको धान फलेछ। झपझपीको सयपत्री सयपत्री शरीर जोगाइराखौँ न आँगनभरिमा। ए लडेर सुतेको रहेछ नि त यता त होइन? धान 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 धान।
यो चाल्न दिनुपर्छ सुत्नु चाहिँ।
तोडीको तेल। तोरीको साथीहरू, तोरीको साग। आम चिसो लाएर हाच्छौँ कि हाच्छौँ?
त्यहाँ खोर्सानी डढाएको डढाइहाल्नु।
40 कटेसी। केरा चाहिँ घाममा राख्नु पर्थ्यो। कहाँ सुरु कहाँ खतम ये मंजिल।
तोरीको साग पकाएको हुनाले नधोइकन बसाएको कालो कालो भयो पन्जी। यहाँ तोरी साग, सिमी र आलु रेडी भइसक्यो। यहाँ कालो दाल, भुटन है साथीहरू। ल यहाँ चाहिँ जिरा धनियाँ अदुवा लसुन मसला रेडी, मसला पिस्नलाई रेडी है साथीहरू। ल मसला हाल्ने बेला भयो अब। ल अब चाहिँ हाम्रो कर्जी मर्जी भित्र सबै रेडी भयो, रेडी रेडी। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो यहाँ खानामा छ सिमी र आलुको तरकारी, तोरीको साग, यहाँ छ भुटन कर्जी मर्जी भित्र सबै। अब चाहिँ ढिलो नगरिकन सुरु गरेँ मैले। यहाँ चाहिँ कालो दाल अनि यहाँ चाहिँ यो जिरीको अकबरे खुर्सानी पिरो छ जिरीको, अरे रुगा मार्की तर लाग्ला जस्तो भइरहेको। ल है साथीहरू, दालमा नुनै छैन।
डुक्कु डुक्कु तोरीको साग मिठो साथीहरू।
ल साथीहरू, मैले आजको खाना चाहिँ खाइसकेँ। हजुरहरूले हेर्नु भएर कतिको इन्जोय गर्नुभयो भन्दै यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. ल धान झाट्न सुरु है साथीहरू। यहाँ धानहरू बोझ बोझ बनाएर राखेको छ, अनि त्यो काट्दै झाट्नुपर्ने छ। त्यो काटेर राख्यो भने सबै झर्ने छ त्यो धान भएर। अब यहाँ म सुरु गरेँ।
ढाक टोपी धोएर निचरो। ल धान झाटाइ धमाधम हुँदैछ हाम्रो साथीहरू। अलि मजाले देखिएन।
यहाँ त उच्च उच्च छ क्या हो, यो रास त्यतिकै धेरै देखिएको हो कि क्या हो?
हजुर
यो धान राखेकोमा नि उच्च उच्चमा छ कि क्या हो? रास मात्रै अलिक ठुलो देखियो र नि, अहिले त घटेर पर गइसक्यो रहेछ।
हो।
यसलाई चाहिँ नि अलिक खेतमा बाँध्नु पर्ने रहेछ क्या। खेतमा बाँध्यो भने त माथिको झर्छ, गर्दै झर्छ रहेछ धान। यतिको भोलि भने त नि भाइ, यतिको धान झर्ने हो भने त 25 बोरी भात कुटिदिन्थ्यो।
झर
कुट्नु मात्रै हो, तर हाम्रो गाउँको त्यो बेलडुली धान कुट्नुपर्छ।
झर्दो रहेछ मजाले।
डल्ले डल्ले हुन्छ नि। यहाँ देखाउनु त दिदी, कहीँ छ?
कोही
त्यही त, यत्रो बिटा पछारेको छ, कहीँ पनि छैन।
खलास। राम यस्तरी छ धुलो,
दर दर दिनुपर्छ है, खरितो तरिकाले झरिहाल्दो रहेछ ढिला। अगाडि पछाडि कुदिराख्ने धान। यसलाई म दिमाग लाउँछु।
धुलोको रास। राम राम राम।